नमस्ते, आफ्नै किचन रेसिपीमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा म बनाउन गइरहेको छु खसिको कलेजो, मटन कलेजो। यहाँ चाहिँ मैले प्यान बसालिसकेँ। प्यान तातेपछि मैले यसमा तेल राखेँ। अब यसमा म जिरा फुराउन गइरहेको छु। यो चाहिँ एकदमै इजी खालको रेसिपी हो। हजुरहरूले चाहिँ दशैंमा यसलाई राम्रो कलेजोलाई चाहिँ यसै गरी भुटेर खानुभयो भने एकदमै स्वादिलो हुन्छ। यहाँ चाहिँ मैले लेखेकी छु एक पाउ कलेजो, जुनलाई चाहिँ मैले 15-20 मिनट जति चाहिँ बोइल गरेर अनि काटेर लिएकी छु। अब यसलाई तेलमा राख्ने, यसलाई तेलमा एकछिन फ्राई गर्नुपर्छ। एकछिन यसलाई राम्रोसँग चलाएर भुट्ने। हजुरहरूले चाहिँ यसलाई दशैंमा, स्पेसली दशैंमा चाहिँ यसलाई भुटेर खान सक्नुहुन्छ। अरू बेलामा पनि एकदम हेल्दी हो बच्चाहरूको लागि। हेर्नुहोस् त, यो चाहिँ अब 15-20 मिनट बोइल गरेको भएर यसलाई चाहिँ हामीले धेरै बेर भुट्नु पर्दैन, एकैछिन 5 मिनट जति भुटे हुन्छ। अब यसमा राख्दैछु म नुन। नुन राखेर यसलाई राम्रोसँग चलाउने। बेसार, अनि यहाँ बेसार राखिसकेँ। अनि मैले त्यसपछि यसमा जिरा राखेको छु। जिरा राखेको क्लिप चाहिँ मैले सायद सुट गर्न बिर्सेँ जस्तो छ। अब जिरा पनि मैले यसमा राख्छु। यसलाई एकछिन राखेर भुटौँ। मैले जिरा राखिसकेँ। अनि यसमा अब हरियो खुर्सानी पनि एड गर्दैछु। हरियो खुर्सानी चाहिँ हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार धेरै र थोरै लिनुहोला। अब यसमा मैले राखेँ अदुवा लसुन मजाले काटेर मसिनो मसिनो बनाएको, धेरै पेस्ट नै त होइन, अलि दरदर खालको पिसेर राखेँ। यसलाई राम्रोसँग एकदमै मिठो हुन्छ। यसरी हजुरहरूले कलेजो भुटेर खानुभयो भने हजुरहरूले दशै खाजा थाली, खाना थालीमा यसलाई राखेर खान सक्नुहुन्छ। यसलाई एकछिन चलाउँ। अब यसमा मैले प्याज राखेँ। प्याजलाई चाहिँ मैले लामो लामो पारेर काटेको छु। यसरी चाहिँ झन् यो कलेजोको स्वाद चाहिँ एकदमै मिठो आउँछ। यसलाई चाहिँ एकदम राम्रोसँग भुट्ने, चलाउने अनि एकछिन छोपेर प्याजलाई पनि पाक्न दिनुपर्छ। हेर्नुहोस् त, यसरी छोपेर एकछिन पकाउँ। मैले यसमा गोलभेडा राखेँ अनि गोलभेडा राखेर नि यसरी मिक्स गरेँ। हेर्नुहोस् त, अब लगभग गोलभेडा पनि पाकिसकेको छ। यो म कलेजो पाकेर रेडी भइसकेको छ। अब यसमा मैले धनियाँ राखेँ। धनियाँले चाहिँ झन् स्वाद बेसी बढाइदिन्छ, त्यही भएर धनियाँ राख्नै पर्छ। धनियाँ राखेर मैले यो एकै छोपेको मात्र हो निकाल्नलाई, धनियाँ राखेर चाहिँ पकाउनु पर्दैन। हेर्नुहोस् त, एकदमै मिठो कलेजो फ्राई बनेर तयार भएको छ। हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नुहोला। एकदमै इजी छ पकाउनलाई, मिठो पनि यत्तिकै मिठो हुन्छ। हस् त।
धन्यवाद, बाई बाई।